हुन्छ नि, सर्वोच्चको हामीले त एकदम मान्छौँ होइन, आदेश
पोलिटिसियनको सन्तानहरूलाई चाहिँ एक्सपोज गर्ने, उनीहरूको महँगो महँगो भ्याकेसनहरूको फोटोहरू।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाली हिपहप न्युजमा। म पहिलाको जस्तो नेपाली हिपहप सम्बन्धी खबरहरू लिएर आइसकेको छु। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको अपडेटदेखि सुरु गरिहालौँ। तपाईहरुलाई थाहा हुँदै होला आजकल चाहिँ नेपालमा के भइरहेको छ, करप्सन विरुद्ध र उता चाहिँ सोसल मिडिया ब्यान भएको विरुद्धमा जनताहरूले आवाज उठाइरहेका छन् र त्यही क्रममा उता साजन श्रेष्ठ दाईले पनि यसको बारेमा कुरा गर्नुभएको छ, जो चाहिँ करप्सन जनताको छोराछोरीहरूले पैसा खाएको बारेमा के भन्नुभएको छ, यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ र यसको बारे तपाईहरुलाई के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
सो अहिले चाहिँ सोसल मिडियामा चाहिँ एउटा नयाँ ट्रेन्ड चलिरहेको रहेछ, यो पोलिटिसियनको सन्तानहरूलाई चाहिँ एक्सपोज गर्ने, उनीहरूको महँगो महँगो भ्याकेसनहरूको फोटोहरू, महँगो महँगो घडी ब्यागहरूको फोटोहरूलाई चाहिँ सोसल मिडियामा राखेर चाहिँ पुरै एक्सपोज गर्ने ट्रेन्ड चलिरहेको रहेछ। अनि मान्छेहरू चाहिँ वाइल्ड रिसाइरहेको रहेछ यो कुरामा, which is valid पनि, अफकोर्स भ्यालिड पनि हो होइन। तर मैले चाहिँ यो कुरालाई चाहिँ अर्को एउटा पर्सपेक्टिभबाट हेरिरहेको छु क्या। I mean अब यिनीहरूले फ्लन्ट नगरे पनि के गर्ने ल भन्नुहोस् त, यिनीहरूले सो अफ नगरे पनि के गर्ने ल भन्नुहोस् त। अब यिनीहरूको बाउआमाले त्यो पैसा युज गर्न सक्दैन अब होइन, सब बुढाबुढी भइसके। अब कसैको किडनीको समस्या, कसैको मृगौलाको समस्या, कसैको मुटुको समस्या, कसैको दिमागको समस्या, कसैको हाड जोड्नेको समस्या। अब यिनीहरूले यो पैसा इन्जोय गर्न सक्दैन क्या गाइज। यो बुढाबुढीहरूले यो पैसा फ्लेक्स गर्न सक्दैन क्या। अब यिनीहरूले फ्लेक्स गर्न सक्ने यो पैसाले भनेको चाहिँ एक महिनालाई चाहिने औषधि चाहिँ 6 महिनासम्म स्टक राखेर चाहिँ मजाले बसेर चाहिँ यिनीहरूले त्यतिसम्मको चाहिँ फ्लेक्स गर्न सक्छ। मलाई यो यिनीहरूले फ्लेक्स सेक्स गर्यो भनेर रिस उठ्ने भन्दा पनि मलाई सबसे रिस उठ्ने कुरा चाहिँ के हो भनेदेखि, जस्तै अहिले यत्रो सोसल मिडिया ब्यान भइरहेछ होइन, नचाहिने कुरामा ब्यान गरिरहेछ, यिनीहरूले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ किन सम्झाइरहेको छैन, किन सम्झाइरहेको छैन यिनीहरूले? हाँ, सोसल मिडिया त यिनीहरूले युज गर्छ होला, यिनीहरू पनि जेनजी मिलेनियल्सै हो। अझ भन्यो भने त हामीभन्दा बढी सोसल मिडिया यिनीहरूलाई चाहिन्छ, नत्र कहाँ देखाउने यिनीहरूको रोलेक्स, कहाँ देखाउने गुच्ची, कहाँ देखाउने त्यो सनेल खनेल के हो, कहाँ देखाउने लुई भुटोन, कहाँ देखाउने यिनीहरूले? सोसल मिडिया त तिमीलाई धेरै इम्पोर्टेन्ट हो नि त, अनि तिमीहरूको प्यारेन्ट्स हो नि त, सम्झाउनु पर्दैन? हाँ, बाउआमाले जे गरेर खुसी ताली बजाउने, पैसा ल्याएछ दिएछ भन्दैमा कसरी ल्याएछ कसरी दिएको छ त्यो पनि थाहा होला नि तिमीलाई। ल त्यो पनि ठिक छ, ल बाउआमाले जसोसुकै ल्याओस्, तर कमसेकम यस्तो दुनियाँ अहिलेमा नेपालको सबै मान्छेहरू चिडिरहेको बेला तिमीले एकचोटि सम्झाउनु पर्दैन आफ्नो बाउआमालाई? ए ड्याड यो चाहिँ हुँदैन, ए ड्याड जे जस्तो भने ड्याड होइन ड्याड यो चाहिँ अहिले गलत भइरहेको छ ड्याड प्लिज, ए ड्याड यो अनम्यान हुन्छ ड्याड भनेर भन्नु पऱ्यो नि तिमीहरूले। यार कस्तो अचम्म यार, इन्जोय गर न तिमीहरू, तिमीहरूको बाउले पैसा कमाउँछ इन्जोय गर, तर जे कुरा गलत भइरहेको छ त्यसमा त बोल नि त यार तिमीहरू। हाँ, तिमीहरू त छोराछोरी हो, बाउआमाले त सुन्ला नि तिमीहरूको कुरा, सुन्दैन? हाँ, घरमा त आउला नि त बाउआमा बेलुका राति त सुत्नलाई, त्यति बेला भन्न सकिन्न? कस्तो मलाई त्यो कुरामा चाहिँ रिस उठायो क्या यिनीहरूसँग, अरू केही छैन। उडाओ पैसा, उडाओ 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 उडाओ, हाम्रो पैसा उडाओ, तिमीहरू इन्जोय गर, इन्जोय गर, यतिले तिमीहरूको जिन्दगी खुसी हुन्छ नि, खुसी हौ। तर अहिले जे भइरहेछ त्यसको बारेमा चाहिँ तिमीहरूको प्यारेन्ट्सलाई कर गर, होइन भने तिमीहरू त खत्तम ल, मेरो नजरमा त गुणै हो भनेर बुझे हुन्छ। अनि भोलि 8 सेप्टेम्बरको र्यालीमा प्रोटेस्टमा आएन भने त्यो पनि तिम्रो अझ झन् गोबर लथै हो भने बुझे हुन्छ। ल ए भन्दै मैले त।
र त्यसै गरी अर्को अपडेट रहेको छ एसटी म्यानको तर्फबाट। एसटी म्यानले पनि उता सोसल मिडिया ब्यान र यता करप्सन भएको बारेमा कुरा गर्दै भोलि चाहिँ आन्दोलनमा जाने भन्नुभएको छ। के भन्नुभएको छ त यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ।
हुन्छ। अनि त्यो बाहेकको पनि सरकारको साइडबाट चाहिँ अब केही नेगेटिभ हुन थाल्ने चाहिँ फेरि म चाहिँ ढुङ्गा हान्न रेडी नै फेरि है केटाहरू। पहिला गल्ती चाहिँ हुनु भएन, गल्ती देखाउनु भएन। यदि सरकारको साइडबाट केही नेगेटिभ हुन्छ नि उताबाट स्टार्ट गर्यो भने चाहिँ यताबाट फेरि ढुङ्गा मुढा जे जे भेट्छ त्यति हान्ने हो होइन। अनि नो करप्सन, वेकअप नेपाल, केटाहरू सबजना आइदिनु पऱ्यो। आरे पैसा माग्दा फाल्की भन्दै भोलि सेप्टेम्बर 8मा भेट्नुपर्छ।
र त्यसै गरी अर्को अपडेट रहेको छ वज्रको तर्फबाट। वज्रले पनि यो सोसल मिडियाहरू ब्यान भएको बारेमा कुराहरू निकाल्नु भएको छ र थुप्रै कुराहरू गर्नुभएको छ। के भन्नुभएको छ त यो सानो क्लिप तपाईहरु सुन्न सक्नुहुनेछ र यसको बारेमा तपाईहरुलाई के लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
एउटा कुरा है, एज ए नेपाली मलाई फिल भएको एउटा कुरा, जसरी यो सोसियल मिडिया ब्यान भयो एक हप्तामा हुन्छ नि, सर्वोच्चको हामीले त एकदम मान्छौँ होइन, आदेश मान्छौँ भने जसरी सरकारले यो निलम्बन गरेको छ सोसियल मिडिया सामाजिक सञ्जालका प्रकरणहरूलाई होइन, यति छिटो सायद कुनै पनि आदेश लागू गरेको मैले देखेको थिएन। म मेरो जन्मेदेखि म मेरो 23औँ 24औँ वर्ष देशमा बिताएर अहिले म हाल विदेशमा आएको नेपाली होइन। अनि जब एनसेलको जो त्यत्रो ट्याक्सको कुराहरू आएको थियो होइन, कसै सिम त ब्यान भएन, हाम्रो नेटवर्क त ब्यान भएन, सञ्चालनमै थियो होइन। तोकिएको अवधि सकेर पनि हुँदाखेरि धरी पनि एनसेललाई त केही गर्न सकेको थियो जस्तो लागेन खासै। तर जब उनीहरूको हानि, जब यो हुन्छ नि सबै सोसियल मिडिया रेभोल्युसन भनौँ न एक हिसाबले, मान्छेहरू अवेर हुँदै थियो नि त, लाइक पोलिटिक्सको बारेमा होस् अथवा जसरी अब हुन्छ नि निरङ्कुश हिसाबले जसरी पहिलाको सरकार र पावरवालाहरूले गरिरहेको क्रियाकलापहरू जसरी नै हाइलाइटमा हुन थाल्यो नि, अनि तब एकाएक बिस्तारै बिस्तारै गर्दै यो बन्द नै गरेर छोडियो क्या आखिरी। सो यो सबै देख्दाखेरि चाहिँ अब नेपाल फेरि एकचोटि ढुङ्गे युगतर्फ नै लागिरहेको हो कि होइन भन्ने एउटा शङ्का हरेक नेपालीकोमा उत्पन्न भएको छ कि। र ट्याक्सको इस्यु पनि होइन रहेछ र नहुनु पनि पर्ने हो, किनकि नेपालको फरेन अब नेसनल इन्कम लिकेज बाहिर एकदमै थोरै छ क्या अलरेडी। किनकि एक त हाम्रो डिजिटल पेमेन्ट सिस्टम्सहरू केही पनि हामीले अहिलेसम्म इम्प्लिमेन्ट गर्न सकेको छैन, पेपालहरू जस्तो होइन, त्यस्तो त छैन। अनि न त हामी क्रिप्टो ट्रेडिङहरू गर्छौँ। मेजर हुन्छ नि नेपालको रेभेन्यूहरू बाहिर जाने प्रकरणहरू त युज भएकै छैन कि। अनि विश्वको टप लेभलको नेसन्सहरूले ब्यान गरेका छैन जुन सोसियल मिडियाहरू, नेपाल जस्तो देश हुन्छ नि which is still developing, अनि त्यहाँको जनतालाई यो ग्लोबलाइजेसनबाट टाढा राखिदिँदाखेरि I don't think केही फाइदा हुनेवाला छ कि। Because एक त हामी अलरेडी पिछडिएको जस्तो छौँ कम्पेरिजनमा, विश्वको एउटा कम्पिटेटिभनेस हुन्छ नि, बाहिरी अरू दुनियाँको अरू देशका जनताहरूको कम्पिटेटिभ लेभल र हाम्रो लेभल फार डिफ्रेन्ट छ कि। र झन् यो सोसियल मिडिया ब्यान भएपछि यो त फ्रिडम अफ स्पिच हाम्रो लोकतन्त्रमा त सिधै मुखमा लात हान्दै हो क्या, छाप हान्दै हो कि। सो I guess सम्पूर्ण नेपालीहरू, युथ लाइक मी हुन्छ नि, तपाईँ हामी जस्तो मान्छेहरूले चाहिँ एकदम चर्को आलोचना गर्नुपर्ने भएको छ यो कुराको, र सबैले नै झकझक्याउने हो यस्तो कुराहरूमा। I am literally so against यो भर्खर भएको ब्यान। यो चाहिँ एकदम हतारमा लिएको डिसिजन थियो। ल फाइदाजनक भन्दाखेरि पनि आफ्नो बचाव गर्नको लागि चाहिँ सरकारले हडबडाहटमा गरेको स्टेप लिएको एउटा कदम जस्तो देखिरहेको छ है। जय नेपाल।
र त्यसै गरी अर्को अपडेट पनि रहेको छ वज्रको तर्फबाट। वज्रले चाहिँ अहिले भर्खरै नेपालमा भइरहेको सिचुएसनको बारेमा एउटा फ्री भर्स हान्नु भएको छ। यो सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ।
म हुँ एक नेपाली जनता, लाज लाग्छ मलाई आजकल नेपाली हुँ भन्दा, आँखामा छारो हाली बनाइदियो अन्धा, लाज लाग्छ मलाई आजकल नेपाली हुँ भन्दा। ल सुन अब बिटमाथि भाषण, फोहोर छार्न बाँड्दै हिँड्यो तिन पानी र रासन, एउटा राजा हट्यो सुरु 601को शासन, अझै लुट्नलाई पुगेन गर्यो प्रदेशमा विभाजन, सेक्रीमा मिटिङ देखावटीको निर्वाचन, मन्त्रीहरूको कुर्सी हो कि राजाको सिंहासन, कहिले छोड्नै नमान्ने फेरि बोल्यो कि निचार्छन्, अनि पासपोर्टमा बन्द भएको जनताको विचार छन्। कस्तो मिलेको चिलाउने र कनाउने, असार मसान्तमा अलकत्र खनाउने, आफ्नै देशमा जनता कहिलेबाट रमाउने, जुन जोगी आए पनि जात मात्रै जनाउने, कति कमाउने कति पठाउने, रेमिटेन्सको पैसाले त भ्यू टावर बनाउने, नेता लाउँछ एलबी गुच्ची जनता ढुसी गनाउने, कर्मचारी चिल हामीलाई मजदुरी गराउने। भन यो हो कस्तो खालको सिस्टम, ठोकुम एउटा दुईटा नेता हातमा बोकी पिस्तोल। भन यो हो कस्तो खालको सिस्टम, ठोकुम एउटा दुईटा नेता हातमा बोकी पिस्तोल। भिभा ला रेभोल्युसन। भोलि सम्पूर्ण जेनजी, सम्पूर्ण यङ मान्छेहरू जो जो जाँदै हुनुहुन्छ प्रोटेस्टमा, shout to all of you man, raise your voice र सक्दो पिसफुल राख्नु होला प्रोटेस्टलाई। जय नेपाल, जय युथ, जय जेनजी।
र त्यसै गरी अर्को अपडेट रहेको छ शब्दजालको तर्फबाट। शब्दजालले पनि एउटा फ्री भर्स हान्नु भएको छ।
अहिलेको नेपालको सिचुएसन हेरेर। यो सानो क्लिप तपाईँहरू सुन्न सक्नुहुनेछ।
बोल कहाँ छ त्यो सपना, कहाँ छ जुन बाँड्दै थिइस् तैँले मञ्चबाट? ती बुढी आमालाई गई सोध, सन्तान जसको बाकसमा छ। सोधिरहेछ त्यो अनाथ बालक, मेरी आमाको सिन्दुर कहाँ छ? खोजिरहेछ त्यो देश कहाँ छ जसको लागि बाबु शहीद भएछ? खबर आछ कर्णालीबाट, कहिले पुग्छ कालीकोट? इलाज त्यो पुग्यो हेलिकप्टरबाट, त्यसलाई के थाहा मुगुमा सडक कहाँ छ? त्यहाँ पार्टी रात, यहाँ पाक्दैन भात, त्यहाँ पर्छन् भुक, यहाँ छैन किताब। कसले भन्यो न्याय सदा एकनाथ, लुट्ने महल खट्ने सडक साथ। अब बाहिर निस्के गुलामीबाट तेरो मौनता त्यसको हिम्मत भाछ। पढ्दै इतिहास कति रमाइराख्छस् तँलाई थाहा छ तेरो औचित्य कहाँ छ? बोल कहाँ छ, हिसाब कहाँ छ? ऐ बोल कहाँ छ, हिसाब कहाँ छ? ऐ बोल कहाँ छ, हिसाब कहाँ छ? ऐ बोल कहाँ छ, हिसाब कहाँ छ? तेरो आँसुको हिसाब कहाँ छ? तेरो पसिनाको हिसाब कहाँ छ? ऐ बोल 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 कहाँ छ?
र त्यसै गरी अर्को अपडेट रहेको छ 555को तर्फबाट। 555ले पनि आफ्नो इन्स्टा स्टोरीमा एउटा पोस्ट गर्नुभएको थियो, तपाईँहरू हेर्न सक्नुहुनेछ। र यसमा उहाँकै एउटा गीत पनि लाउनु भएको थियो, जो चाहिँ तपाईँहरू सुन्न सक्नुहुनेछ।
केही गर्नेवाला छैनन् पोलिटिकल पार्टीले, हुन्छ काम सब यहाँ गैडा अनि हात्तीले। के भइरहेछ देशमा सोध्छ विदेशको त्यो साथीले, बस्न पाएको छैनौँ हामी कहिले पनि शान्तिले।
र त्यसै गरी अर्को अपडेट रहेको छ नवाज अन्सारीको तर्फबाट। नवाज अन्सारीको तर्फबाट ब्याक टु ब्याक सङहरू आइरहेका छन्। अस्ति भर्खरै कोइली सङको ट्रेलर ड्रप भएको थियो। सङ ड्रप हुने भन्दा भन्दै सोसल मिडियाहरू चाहिँ ब्यान भएका छन् र फेरि नवाज अन्सारीको तर्फबाट सुटिङको भिडियोको सानो क्लिप आउट भएको छ, यो तपाईँहरू हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। म फेरि आगामी दिनमा यस्तै नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म डेली नेपाली पप सम्बन्धी खबरहरू लिएर आउने नै छु। युट्युब ब्यान्ड भए पनि मेरो न्युज चाहिँ कहिले पनि ब्यान्ड हुँदैन। हस्त, धन्यवाद।